म भाग्न जन्मेको होइन, विवश भएर मेरा वकिलहरू ध्रुवलाल श्रेष्ठ, स्वागत नेपाल, टङ्क दुलाल, सुशील पन्त, रमन श्रेष्ठ, डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर भीमार्जुन आचार्य र मानव अधिकारको रोहवरमा हो भनेदेखि म भोलि नै 24 घन्टाभित्रमा उपस्थिति हुन म पुलिस प्रशासन समक्ष आउन म तयार छु। मलाई पुलिसले खोज्नु पर्दैन।
राज्यले दुर्गा प्रसाईलाई पक्राउ गर्न
नसकेको कि नखोजेको?
नसकेको, ऊ आत्तिएको,
कसको पावरमा छन् दुर्गा प्रसाई?
अदृश्य शक्तिको भय र त्रासदीले सरकार अहिले पुरै त्रासमा छ। दुर्गा प्रसाईलाई सिद्ध्याउने नै गरी राज्यले प्रयत्न गरेको छ भन्ने कुराको ज्वलन्त उदाहरण हो त्यो। आफ्नो ज्यानको सुरक्षाको निम्ति मानव अधिकार कर्मी र आफूले विश्वास गरेका वकिलहरूको नाम लिए। यो तानाशाह ओली सरकार यतिसम्म क्रूर भइसकेछ, आफ्नो विरोधीहरूलाई खपिन सक्ने, राज्य सत्तामा फु गर्दा ढल्ने मान्छे पनि कसैको आड पायो भने यति क्रूर हुन्छ भने स्पष्ट बहुमत उसकै मान्छेहरू मात्रै भयो भने के हर्ला? धेरैवटा कारणहरू हुन्छन्। तिनकुनेको आन्दोलनले सरकारलाई सर्वाधिक चोट पुर्यायो। सरकार अघिल्लो दिनदेखि नै आत्तियो। सरकार त्यो आन्दोलन भाँड्नका निम्ति उद्धत भयो। सरकारी संयन्त्र मात्रै प्रयोग गरेन, आफ्ना केटाहरू पनि भित्र छिराइदियो। गन्नी भाइ त्यो भिजिलान्तेहरू प्रयोग गरिएको छ। सरकारमा आफ्नो पक्षमा भएका प्रधानमन्त्रीको मातहतमा रहेका सुरक्षाकर्मीहरूलाई पनि दुरुपयोग गर्यो कि भन्ने गम्भीर आशंका छ। ठुलो घोटाला थियो कि राज्यले दुरुपयोग गर्यो कि प्रहरीले अनावश्यक धरपकड गर्दै तिनकुनेको आन्दोलनका आन्दोलनकारीहरूलाई दबेट्दै दबेट्दै उहाँसम्म पुग्यो। यहाँ खुरापात दिमागहरूमा कहाँ को पुग्छ भन्ने थाहा छैन। एमाले र माओवादी भन्ने यी दुईटा पार्टी फटाहरूको पार्टीले जनताले देखेन, बुझेन, केही भएन। भाटभोटिनीको तोडफोड गर्दाखेरि त्यहाँ पक्राउ परेका मान्छेहरूको पृष्ठभूमि खोज्दै जाँदाखेरि 70% मान्छे हम्मर बोकेर गएका थिए, हैँसियो तडाको हम्मरवाला थिए।
त्यसको मतलब पूर्वनिर्धारित थियो त्यो कुरा।
एकदम गम्भीर शङ्का उत्पन्न गराउँछ त्यहाँ। राजावादी आन्दोलनलाई ध्वस्त पार्नका निम्ति यिनीहरूले एक दुईचोटि सफल हुन्छ, मान्छेले पत्याउँदैन नि। जडीबुटीमा आगो लागु गराउने मान्छे नेकपा माओवादीको वाइसिएलको कार्यकर्ताको रूपमा चित्रित व्यक्ति छ, जसले तिनकुनेको आन्दोलनमा दुर्गा प्रसाईलाई फेल गराउनका निम्ति भित्री रूपबाट खेलेको हो। राजेन्द्र लिङ्गदेन खेल खेलेको व्यक्ति, उसले गरेको आन्दोलन थियो।
यो तिनकुनेमा राजेन्द्र लिङ्गदेनले पनि खेल खेलेका छन् भित्रबाट।
स्पष्ट हिजो दुर्गा प्रसाईले राप्रपाको एकजना नेता भनेको छ, मेरो शङ्का राजेन्द्र ओलीमाथि छ, किनभने ऊ पाँचौं पुत्र हो नि गणतन्त्रको,
प्रचण्ड र सम्माननीय प्रधानमन्त्रीको नाम लिनुभएको छ र एकजना अर्को।
र अर्को एकजना राप्रपाको, त्योसम्म हैसियत भएको राप्रपाको नेतामा राजेन्द्र ओली नै पर्छ मेरो शङ्का। त्यो दिन यदि राजेन्द्र लिङ्गदेन राजावादी वास्तविक थियो भने, राजेन्द्र ओली र ज्ञानेन्द्र शाहीहरू राप्रपाको त्यहाँ उपस्थिति थियो भने राजनैतिक आन्दोलन हुन्थ्यो। राप्रपा भनेको राजा सहितको हिन्दू राज्य भनेर भोट मागेका पार्टी थियो। ऊ त गणतन्त्रलाई स्वीकार गरेर आफ्नो पार्टीको सिद्धान्तमा देश राजा सहितको बहुदलीय व्यवस्था वैचारिक रूपबाटै त्योलाई एजेन्डाको रूपमा राखेको पार्टी थियो। त्यहाँ अहिले के भन्यो, व्यवस्था विरोधी, आतंकवादी, लुटेराहरू भनेर एउटा अपराधीले अरूलाई अपराधी देख्यो।
अब दुर्गा प्रसाई सार्वजनिक होला नि त, के लाग्छ तपाईँलाई?
एकदम पाँचजना भनेको ठाउँमा कसैले जिम्मा लिन्छ भने दुर्गा प्रसाईलाई, दुर्गा प्रसाई गल्ती के छ? ऊ आन्दोलनकारी हो। ऊ आन्दोलनकारीले अश्रु ग्यास सरकारले प्रहार गरे पछाडि त्यसको प्रतिकार गरेको छ, उसले सुरक्षा घेरा तोडेको छ। आन्दोलनकारीले छेड्ने भनेकै सुरक्षा घेरा हो, आन्दोलनकारीको मुठभेड हुने भनेकै सुरक्षाकर्मीसँग हो। त्यो राप्रपा भन्ने औचित्यहीन पार्टीको बारेमा जनताले त्यो राजावादी होइन भन्ने कुराको उसको यथार्थ चित्रणको एक्सरे रिपोर्ट हो त्यो।
हिजोको प्रदर्शनले राप्रपा सिद्धियो भन्ने सङ्केत दियो।
एकदम त्यहाँ त्यो 2000 मान्छे जुन राप्रपाका जम्मा भएका थिए, त्यो एउटा हाउडे हिसाब गर्ने मान्छे छ।
बोधराज नेउपाने सर, स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्कार।
फरार रहेका भनिएका अभियन्ता दुर्गा प्रसाईको हिजो सामाजिक सञ्जालमा दोस्रो भिडियो आयो। त्यो भिडियो मार्फत सन्देश जारी गर्नुभएको छ, म भागेको छैन, नेपालभित्रै छु, केही वकिलहरूको रोहवरमा र मानव अधिकार कर्मीहरूको रोहवरमा मेरो ज्यान सुरक्षित हुन्छ भने म सार्वजनिक हुनका लागि तयार छु, 24 घन्टामा सार्वजनिक हुन्छु भनेर भन्नुभयो। त्यसको उद्देश्य के हो?
राज्य कति क्रूर भएछ भन्ने सन्देश दियो। दुर्गा प्रसाईलाई सिद्ध्याउने नै गरी राज्यले प्रयत्न गरेको छ भन्ने कुराको ज्वलन्त उदाहरण हो त्यो। र उनले आफ्नो ज्यानको सुरक्षाको निम्ति मानव अधिकार कर्मी र आफूले विश्वास गरेका वकिलहरूको नाम लिए। भने पछाडि ओली सरकार यतिसम्म क्रूर भइसकेछ, यो तानाशाह होइन, यो तानाशाह हो। यो मान्छे मैले भनेको थिएँ यो देशमा चारजना मान्छेहरू तानाशाह बन्न सक्छन् भनेर, होइन। एउटा थियो मरेर गएको गिरिजाप्रसाद कोइराला, दोस्रो यो खड्गप्रसाद गिरी, तेस्रो कसैले मान या नमान रवि लामिछाने, होइन। अब्सोल्युट पावर पायो भनेदेखि पूर्ण रूपले तानाशाह बन्ने क्षमता बन्न सक्छन्, त्यतिको मान्छे बन्न सक्छ।
रवि पनि तानाशाह बन्छन्?
र अर्को एउटा मान्छे छ सबैभन्दा ग्रासरुटमा, बालेन शाहमा पनि त्यो क्षमता छ,
तानाशाह बन्न सक्ने।
प्रचण्डमा छैन। जो अलिकति पीडामा रुन्छ त्यो मान्छे तानाशाह बन्न सक्दैन। बाबुराम भट्टराईमा हो कि हो कि भन्न सकिन्छ, जसले मान्छे मार्न लगायो। त्यसकारण ओलीको त्यो, किनभने हामी चरी घैँटीहरू हेर्छौँ होइन, यी मान्छेहरू देख्दाखेरिको र आफ्नो विरोधीहरूलाई खपिन सक्ने काम, त्यो भएको हुनाले यो खड्गप्रसाद गिरी भन्ने मान्छे नाम उसलाई शक्ति नहुँदाखेरि त होइन, राज्य सत्तामा फु गर्दा ढल्ने मान्छे पनि कसैको आड पायो भने यति क्रूर हुन्छ भने उसलाई स्पष्ट बहुमत उसकै मान्छेहरू मात्रै भयो भने के हर्ला?
तर दुर्गा प्रसाईको कुरा गर्दै गर्दा दुर्गा प्रसाईलाई राज्यले नै लुकाएको छ, यसलाई दोस्रो जीबी राई बनाउन खोजिँदैछ भनेर पनि भनिन्छ।
त्यो होइन। राज्यले दुर्गा प्रसाईलाई पक्राउ गर्न नसकेको,
नसकेको कि नखोजेको?
ऊ आत्तिएको।
कसको पावरमा छन् दुर्गा प्रसाई?
अब यो अदृश्य शक्तिको डर, भय र त्रासदीले सरकार अहिले पुरै त्रासमा छ, जसका धेरैवटा कारणहरू हुन्छन्। मान्छेले के भन्ठान्छ भने प्रत्यक्ष देखेकोलाई प्रत्यक्ष भन्छ। तिनकुनेको आन्दोलनले सरकारलाई सर्वाधिक चोट पुर्यायो। सरकार अघिल्लो दिनदेखि नै आत्तियो। सरकार त्यो आन्दोलन भाँड्नका निम्ति उद्धत भयो। उनले सरकारी संयन्त्र मात्रै प्रयोग गरेन, हिन्दी फिल्ममा आफ्ना केटाहरू पनि भित्र छिराइदियो। गन्डी भाइ हो, जयकान्त सिक्रे होइन, जयकान्त सिक्रे गन्डी भाइ भन्छौँ नि, त्यो गगन थापा पनि मलाई जयकान्त सिक्रे जस्तै जस्तै लाग्छ हिँडाइ देख्दाखेरि। ऊ 10वटा 15वटा गाडी लिएर गरेर हिँड्या हुन्छ। त्यो मान्छेबाट त्यो मान्छेलाई बेलैमा तल आउने र त्यो मान्छेलाई अब वास्ता नगर्ने हो भनेदेखि त्यो फेरि जयकान्त सिक्रे नै हुन्छ। त्यो गगन थापा भन्ने त्यो मान्छे गुन्डा राजै हुन्छ।
गुन्डा राज चल्छ त्यसमा।
त्यो मान्छेले शक्ति हासिल गर्यो भने त्यो नामत गुन्डा भएर निस्कन्छ। र अहिलेको ओलीले पनि अब जयकान्त सिक्रे नै भनेर यसको त हावभाव छैन, तर षड्यन्त्रकारीमा होइन, षड्यन्त्रकारीमा कुनै एउटा फिल्ममा मैले कृष्णा के भन्नेमा देखेको थिएँ, त्यसमा ओमपुरी
चर्चित भिलेन।
चर्चित भिलेन ओमपुरीका त्यो पटकाथामा भएका रिलभित्र भएका ती गुणहरू मैले खड्गप्रसाद गिरीमा पाउँछु। र उसले आफ्ना भिजिलान्तेहरूलाई प्रयोग गर्यो होइन, त्यो भिजिलान्तेहरू प्रयोग गरिएको छ। सरकारमा आफ्नो पक्षमा भएका अथवा प्रधानमन्त्रीको मातहतमा रहेका सुरक्षाकर्मीहरूलाई पनि दुरुपयोग गर्यो कि भन्ने गम्भीर आशंका छ, गम्भीर रूपमा आशंका छ मलाई। जुन प्रधानमन्त्रीको मातहतमा रहने केन्द्रीय इन्भेस्टिगेसन ब्युरो अन्तर्गतका ती व्यक्तिहरूको दुरुपयोग भयो कि भन्ने कुराको मलाई शङ्का लागेको छ।
जडीबुटी जलाउनमा त कहीँ कतै माओवादीका कार्यकर्ताहरूको हात छ भनेर पनि समाचार आइसकेको छ।
अनि होइन, त्यो त एउटा कुरो के भनेदेखि त्यो चाहिँ केस के छ भनेदेखि त्यसलाई त हामीले मल्टिपल एङ्गलबाट हेर्नुपर्छ। त्यो जडीबुटीको औषधिले कसैको व्यापारमा क्षति पुगेको थियो भने त्यो मौकाको ऐन मौकाको फाइदा उसैले पनि उठायो कि, त्यही भएर इन्भेस्टिगेसन गर्नुपर्छ भनेको। अर्को, स्वास्थ्य मन्त्रालयबाट त्यो जडीबुटी उत्पादन गर्दै गर्दाखेरि त्यहाँभित्र ठुलो घोटाला थियो कि राज्यले दुरुपयोग गर्यो कि। दुई, तेस्रो प्रत्यक्ष देखिने कारण छ। प्रत्यक्ष देखिने कारण भनेको प्रहरीले अनावश्यक धरपकड गर्दै तिनकुनेको आन्दोलनका आन्दोलनकारीहरूलाई दबेट्दै दबेट्दै उहाँसम्म पुग्यो। त्यो कायरतापूर्ण र त्यो होइन राज्य शक्तिको होइन चरम दुरुपयोग गर्दै गएको हुनाले असह्य भिडले त्यो हिर्काउन सक्यो। भाटभटेनीलाई ले बेला बेलामा तपाईँको भन्सारबाट छलेर लिएर आएका सामानहरूको भाटभटेनीको समाचार आइरहेको छ।
होइन, त्यो आएको हुनाले उसले स्टक मेन्टेनको लागि केही मान्छेहरू उसैले प्रयोग गर्यो कि भन्ने कुराको पनि शङ्का गर्न सकिन्छ।
जनतालाई अस्तिको 1 अर्ब रुपियाँको जग्गा प्रकरणले पनि हानेको हुनसक्छ।
एक होइन उसको त फाइदा उठाउनु त हो नि, इन्सुरेन्स क्लेम गरेर लिएर जाने। अब जस्तो हामी कहाँ त चलन छ नि त, सामान ल्याउने, स्टक राख्ने, स्टक बेच्ने र केही स्टक छोडेर आगो लगाउने र इन्सुरेन्सबाट मिलेर क्लेम गर्ने र त्यो खाने। आम पब्लिकले पनि राज्य सत्तालाई प्रयोग दुरुपयोग नगरिकन पनि कतिपयले कानुनी प्रयोग गरेर तपाईँले यो पूर्वमा उदयपुरतिर एकजना व्यक्तिलाई विवाह गरेर इन्सुरेन्स गराएर इन्सुरेन्सबाट पैसा लिएर आएर पछाडि उसको हत्या गाडीले किचेर मान्छे मारेर अनि गाडीले किचेर त्यो ड्राइभरसहित मिलेर बिहे गर्ने शुद्ध मिलेर इन्सुरेन्सको क्लेमको रकम बाँडेर खाइएको त्यस्तोसम्म जघन्य अपराधहरू गरेको देखिया छ। भने पछाडि यहाँ खुरापात दिमागहरूमा कहाँ को पुग्छ भन्ने थाहा छैन। र तपाईँको अर्को कुरो के भन्न सकिन्छ भनेदेखि अहिले एमाले र माओवादी भन्ने यी दुईटा पार्टी फटाहरूको पार्टीले, यी दुईटा फटाहरूको पार्टीले चाहिँ एकचोटि जनताले देखेन, बुझेन, केही भएन, भाटभोटिनीको तोडफोड गर्दाखेरि त्यहाँ पक्राउ परेका मान्छेहरूको पृष्ठभूमि खोज्दै जाँदाखेरि 70% मान्छे 70% हम्बर बोकेर गएका थिए, हैँसियो तडाको हम्बरवाला थिए
तर जस्तो त्यसको मतलब पूर्व निर्धारित थियो त्यो कुरा।
एकदम होइन। यसले गम्भीर शङ्का उत्पन्न गराउँछ त्यहाँ। र राजावादी आन्दोलनलाई ध्वस्त पार्नका निम्ति यिनीहरूले र त्यो जनताहरूबाट उठेको उभारलाई बन्द गराउनका निम्ति यिनीहरूले एक दुईचोटि सफल हुन्छ, मान्छेले पत्याउँदैन नि, र त्यसले यिनीहरूलाई लिएर जान्छ र त्यहाँ त्यो गम्भीर प्रकृतिको घटना सुनिएको छ। जडीबुटीमा आगो लागु गराउने मान्छे नेकपा माओवादीको वाइसिएलको कार्यकर्ताको रूपमा चित्रित व्यक्ति छ। त्यसकारण मैले इन्भेस्टिगेसन गर्नुभएको छ। ऊ पहिला माओवादीको भएर पनि त छोडेर फेरि राजावादी हुनु आएको हुनसक्छ, किनभने हिजो त राजाको पक्षमा मान्छे त्यसरी थिएन, अहिले त मान्छे राजाको पक्षमा आयो, परिवर्तन भएर आउँछ नि
भाटभटेनी लुट्ने एकजना व्यक्ति पनि सम्माननीय प्रधानमन्त्री केपी ओलीसँग खिचाएको फोटो बाहिर आएको छ।
छ भने पछाडि होइन, त्यो सँगै दुर्गा प्रसाई पनि छन् होइन। त्यो यी व्यक्तिहरूको ती कुराहरूले गर्दाखेरि यी मान्छेहरू परिचालित व्यक्तिहरू पनि हुन् भन्ने कुरा हुन्छ। अनि त्यसकारण यसलाई सत्य तथ्य निष्पक्ष छानबिन गरिनु पर्यो। किनभने कोही मान्छे हिजो ओलीको नजिक भएर भीमरावल पनि त एमाले हो नि, अहिले त भीमरावललाई एमाले भन्नु पाइँदैन नि त, हो दुर्गा प्रसाई पनि त एमालेको केन्द्रीय सदस्य हो नि।
दुर्गा प्रसाई पनि एमाले हुन्।
भने पछाडि त्यो कारणले गर्दाखेरि यसको अति निष्पक्षसम्मको आयोग बनेर यसको छानबिन गरिनुपर्छ भन्ने हाम्रो माग हो। किनभने सरकारले व्यथिति गरेको छ भने जनताको शान्तिपूर्ण जुलुसमा त्यो अपराध गर्ने सरकार यसको होइन फेज आउटको जरुरी छ।
तर जस्तो तिनकुनेमा 15 गते एकजनाको नेतृत्वमा आन्दोलन भयो, त्यो हिंसात्मक भयो, तर तिनै राजावादीहरूको आन्दोलन 26 गते बल्खुमा भयो, त्यहाँ कुनै पनि हिंसा भएन।
जनता त्यो होइन, त्यो राजाको नामबाट भोट लिने जसले तिनकुनेको आन्दोलनमा दुर्गा प्रसाईलाई फेल गराउनका निम्ति होइन भित्री रूपबाट खेलेको हो, राजेन्द्र लिङ्गदेन खेल खेलेको व्यक्ति, उसले गरेको आन्दोलन थियो।
आन्दोलनको नेतृत्वको पनि यो तिनकुनेमा राजेन्द्र लिङ्गदेनले पनि खेल खेलेका छन् भित्रबाट।
स्पष्ट हिजो दुर्गा प्रसाईले राप्रपाको एकजना नेता भनेको छ, मेरो शङ्का राजेन्द्र ओलीमाथि छ, किनभने ऊ पाँचौँ पुत्र हो नि गणतन्त्रको,
प्रचण्ड र सम्माननीय प्रधानमन्त्रीको नाम लिनुभएको छ र एकजना अर्को।
र अर्को एकजना राप्रपाको, त्योसम्म हैसियत भएको राप्रपाको नेतामा त्यही राजेन्द्र ओली नै पर्छ, मेरो शङ्का नहोला भिन्दै कुरो होइन। किनभने त्यो दिन यदि राजेन्द्र लिङ्गदेन राजावादी वास्तविक थियो भने राजेन्द्र ओली र ज्ञानेन्द्र शाहीहरू सहितको राप्रपाको त्यहाँ उपस्थिति थियो भने त्यो राजनैतिक आन्दोलन हुन्थ्यो। किनभने राप्रपा भनेको राजासहितको हिन्दू राज्य भनेर भोट मागेका पार्टी थियो। ऊ त गणतन्त्रलाई स्वीकार गरेर आफ्नो पार्टीको सिद्धान्तमा देश राजासहितको बहुदलीय व्यवस्था र यो देश 84% ओमकार समूह भएको हुनाले यो देशलाई हिन्दू राज्य बनाउनु पर्यो भन्ने वैचारिक रूपबाटै त्योलाई एजेन्डाको रूपमा राखेको पार्टी थियो। र त्यहाँ अहिले के भन्यो, व्यवस्था विरोधी, आतङ्कवादी, लुटेराहरू भनेर होइन, एउटा अपराधीले अरूलाई अपराधी देख्यो, त्यो खड्ग प्रसाद गिरी हो, जसले आफूले नियोजित षड्यन्त्र गरेर रामनाथ ढकाल लगायतका विमलीहरूलाई मारेर आएको मान्छे, चरीलाई पछाडिबाट गोली हान्दा अगाडिबाट छेडन गरी गोली ठोकेको मान्छे होइन। यो त सर्वविविध कुराहरू हुन् भने त्यो क्रूर व्यक्ति त्यसलाई त्यहाँबाट प्रयोग भएको छ होइन।
अब दुर्गा प्रसाई सार्वजनिक होला नि त, के लाग्छ तपाईँलाई?
एकदम त्यो 5 जना भनेको ठाउँमा कसैले जिम्मा लिन्छ भने दुर्गा प्रसाईको गल्ती के छ? ऊ आन्दोलनकारी हो, ऊ आन्दोलनकारीले असुर ग्यास सरकारले प्रहार गरे पछाडि त्यसको प्रतिकार गरेको छ, उसले सुरक्षा घेरा तोडेको छ। आन्दोलनकारीले छेड्ने भनेकै सुरक्षा घेरा हो, आन्दोलनकारीको मुठभेड हुने भनेकै सुरक्षाकर्मीसँग हो होइन। यद्यपि म नेपाल प्रहरीलाई अहिले मलाई बहुत प्रहरीलाई देख्दाखेरि आत्मग्लानी हुन्छ। त्यो 19औं शताब्दीको बुहारी जस्तो छ त्यो सङ्गठन। त्यो सङ्गठनको विकराल अवस्था देख्दाखेरि मलाई होइन मुटु फुटेर आउँछ, किनभने तपाईँ हामीले शान्तिसँग सुत्ने भनेको सुरक्षाकर्मीको इज्जत र सुरक्षाकर्मीको पर्फर्मेन्सबाट हो भने त्यसले अबजस त्यही प्रहरी सङ्गठनले खान्छ, काम त्यसैले गर्नुपर्छ, खान नपुग्ने तलब त्यसैलाई छ, त्यसले गुनासो गर्न पाउँदैन। छ गुनासो काहीँ होइन? मास्टर शिक्षकहरू तलब पुगेन के पुगेन पढाउनु छोडेर आन्दोलन गर्न आउँछन्, डाक्टरहरू कालोपट्टि बाँधेर आउँछन्, हो, उद्योगीहरू व्यवसाय बन्द गरेर आउँछन्, आन्दोलन गर्छन्, किसानहरू दुध खनाएर आन्दोलन गर्छन्। प्रहरीले आफूलाई परेको मारको विषयमा काहीँ गुनासो गर्ने ठाउँ देख्नु भएको छ तपाईँले?
राज्य छ त यत्रो ठुलो।
छ? अहिलेसम्म प्रहरीको त्यो भात खान नपुग्ने 25,000 24,000मा 24 घन्टा खटाएको छ। गाली खाने उही, ढुङ्गा खाने उही,
तर
गाली खाने पनि उही, ढुङ्गा खाने नि उही,
पछिल्लो समयको प्रहरीको प्रवृत्ति हेर्नु न,
बाढी आउँदा नि उही, सुन्नु न, बाढी आउँदा नि उही, भुइँचालो जाँदा नि त्यही राज्यले खटाएको, चोर समाउनु नि उही, फटा लखेट्न नि उही, उसलाई सबै जिम्मेवारी छ। सो अनुसार कुहिएका असुर ग्यासहरू राखिदिएको छ,
एक्सपायर 2008मा 16 वर्ष 17 वर्ष अगाडि एक्सपायर भएका,
डेट एक्सपायर भएका सामानहरू, स्पेसल ट्रेनिङ दिएको छैन राज्यले,
त्यो त प्रष्ट देखियो। आन्दोलनमा प्रहरीले आन्दोलनकारीलाई आइज सिङ्गल सिङ्गल भिडौँ भनेर भनेका दृश्य पनि देखिए।
उनीहरूलाई प्रहरीको पर्फर्मेन्सको लागि ट्रेनिङ दिएको देखिएन, उनीहरूलाई खाना पुग्ने तलब दिएको देखिएन, सबै अब्जसहरू उनीहरूमाथि थोपरियो र गल्ती हुँदाखेरि कारबाही तिनी माथि मात्रै भयो। माथिल्लो तहको पदोन्नतिमा पर्फर्मेन्सको आधारमा, क्षमताको आधारमा, सिनियरिटीको आधारमा बढुवा नभएर नोटको ब्रिफकेसको आधारमा नोट बढुवा हुने भयो। माथि हुँदा घुसिया बनाइदियो, तल हुँदा खान नपुग्ने पैसा बनाइदियो। भने पछाडि त्यो सङ्गठनमाथि अहिलेसम्म देखेको मैले सबैभन्दा घोर अत्याचार त्यहाँ भएको छ
यसो भन्दै गर्दाखेरि राजावादीहरूको आन्दोलन 15 गते र हिजो 26 गतेको विश्लेषण गर्दाखेरि तुलिएको हो।
होइन। त्यो राजेन्द्र लिङ्गदेनको समापनको संज्ञा हो त्यो। त्यो राप्रपा भन्ने औचित्यहीन पार्टीको बारेमा जनताले त्यो राजावादी होइन भन्ने कुराको उसको यथार्थ चित्रणको एक्सरे रिपोर्ट हो त्यो। त्यहाँ जनताले साथ दिएन
हिजोको प्रदर्शनले राप्रपा सिद्धियो भन्ने सङ्केत दियो।
एकदम। त्यहाँ त्यो 2000 मान्छे जुन राप्रपाका जम्मा भएका थिए होइन, त्यो एउटा हाउडे हिसाब गर्ने मान्छे छ होइन, सङ्घीयतामा जम्मा 24 करोड खरब रुपियाँ सिद्धियो भन्छ होइन, कहाँ पढेर आएछ सिए त्यो ज्ञानेन्द्र साई भन्ने मान्छे। यस्तो गैर जिम्मेवारीपूर्ण पदीय दायित्वमा बसेको मान्छेले हिसाब किन गर्नु भने जसलाई गणित आउँदैन,
5 खरब रुपियाँको त प्रचण्डले जिम्मा लिनुपर्छ सम्म भन्न भ्याउनु भयो उहाँले।
जहाँ जसलाई हिसाब आउँदैन त्यसले गणित किन पढ्ने भने, गणितको हिसाब किन, जसलाई गणित आउँदैन त्यसले हिसाब किन गर्ने भने, किन पढाउने? तपाईँ भन्नुहोस्। म तपाईँलाई एउटा कुरा भन्छु, हिजो सुनिल दाहालसँग उसले बोल्दै थिए, 24 खरब रुपियाँ पैसा त्यहाँ पनि बोल्या सुन्दै थिएँ म। दुईटा कुराको मलाई उसको होस गरेर बोल्नु पर्यो भने म भन्छु, पढ्नु म भन्छु उसलाई।
जनयुद्ध कालमा 5 खर्ब रुपियाँ घटना भयो के अरे?
उनले के भन्यो भने एउटा कुरा गर्यो, पहिला 2044 सालमा 3000 रुपियाँ तोलाको सुन थियो अरे, आज 1,37,000 73,000 भनेर झुकी झुकी पढ्न शुद्धसँग नजानेर पछाडि पढेर 1,73,000 भन्यो, जुन बजारको रेट उतिखेरै किताब हेर्नु पर्दैन भने यो गगन थापा विश्वप्रकाशहरूले पुऱ्याएको भनेर आरोप लगायो, जबकि विश्व बजारमा सुन कहाँ पुगेको छ? गगन थापाको रेट हो त्यो। सुनको मूल्य निर्धारण कसले गर्छ त्यति कुरा नि ज्ञान नभएको सभासद हुन्छ। अनि त्यो मूल्य अभिवृद्धि गरे गगन थापा र विश्वप्रकाश भनेका 60 सालका विद्यार्थी हुन् केटाकेटी हो।
हाम्रो देशमा हुँदो रहेछ।
60 सालमा 8,000 10,000 थियो, तर अहिले अन्तर्राष्ट्रिय बजारमा पुगेर अस्ति 4 वर्ष 3 वर्ष अगाडिसम्म 80-90 हजार थियो, अहिले आएर 1,70,000-80,000 भयो, डबल भयो। भने यो मार्केट केले गर्छ भन्ने कुराको ज्ञान नभइकन त्यो बोलेको देखियो। अर्को 24 खरब रुपियाँ पैसा सङ्घीयताले सक्यो रे। यो हिसाब नजान्नेलाई त 24 खरब ख्वात्तै सिद्ध्यायो भन्छन्। सङ्घीयताले 24 खरब कसरी सिद्ध्याउँछ? जसका पैसै छैन त्यसले 24 खरब कसरी खान्छ? गोकुल बास्कोटा भन्थ्यो कि कहिलेकाहीँ 17 अरबको प्रोजेक्ट लन्च भएको छ, 19 अरब खायो भन्छ नि यसलाई, अब पत्याउने जे पनि भनेर भन्दै थियो कि। यस्तो अनर्गल कुरा जिम्मेवार पदमा बसेको मान्छेले बोल्नु हुँदैन। म तपाईँलाई हिसाब देखाइदिन्छु। नेपालको 12 खरब 13 खरब थियो होइन सङ्घीयता आउँदा त को बजेट 12-13 खरबको बजेट होइन 74-75मा, अनि 14, 13, 14, 15, 16, 17, 18 पुग्यो हो। हरेक बजेट 80% भन्दा माथितिर खर्च भएको छ, लक्ष्य पुरै प्राप्त भएको छ
विकास बजेट त खर्च भएकै छैन।
होइन। विकास खर्चको जम्मै त्यो भन्ने बित्तिकै तपाईँको सरदर 15 खरबले हिसाब गर्नु होइन, एक वर्षको 15 खरब भयो भनेदेखि अहिले सङ्घीयता सुरु भएको 7 वर्ष पुरा भएर 8औं वर्ष प्रवेश गर्यो हो। मुङ्सिरबाट चुनाव भए पछाडि लागू भएको त अनि 74 सालको, 74 सालको मुङ्सिर 10 गते चुनाव भएपछि 10 गते र 20 गते भएको, त्यसको परिणाम आए पछाडि पुस लाग्यो, माघ लाए पछाडि मात्रै, माघबाट मात्रै सङ्घीयता सुरु भएको, त्यस पछाडि शपथ खाए पछाडि मात्रै सङ्घका ती सदस्यहरूले तलब खान थाले। सङ्घीयतामा खर्च त्यो दिनदेखि सुरु भयो हो। भनेपछि अब मलाई भन्नुहोस्, यो देशको शिक्षा 105 खरब, 105 खरब मध्ये शिक्षामा, स्वास्थ्यमा र सुरक्षामा 6 खरब रुपियाँ खर्च हुन्छ। 7 छक्का 42 खरब सिद्धियो हो, 42 खरब त्यहाँ सिद्धियो। अहिलेसम्म 20 खरब रुपियाँ वित्तीय व्यवस्थापनमा गयो, 62 खरब सिद्धियो हो। स्थानीय पालिकाहरू पनि त छन् नि त यहाँ, ती पालिकाहरूले वार्षिक 1 खरबका दरले लिएर गएर 8 देखि 10 खरब रुपियाँ पैसा पालिकामा गयो। त्यो पालिका त सङ्घलाई दोष लाउनु पाइँदैन, 72 खरब सिद्धियो हो, वित्तीय व्यवस्थापनबाट सिद्धियो हो, अनि शिक्षा र स्वास्थ्यबाट सिद्धियो। शिक्षा, स्वास्थ्य र सुरक्षा अनि वित्तीय व्यवस्थापन र स्थानीय पालिकाको खर्चमा सकियो, 62 खरब सिद्धियो। बाँकी रह्यो कति? 37 5 42 खरब। 42 खरब मध्ये केन्द्रले कति खर्च गर्यो? 24 खरब त्यहाँ हुनलाई। अब गृहले कति खर्च गर्यो? कोभिडमा कति खर्च भयो? सुन्नुहोस्, त्यस पछाडि गएर डिजास्टरमा कति खर्च भयो? त्यो पुनर्निर्माणमा बाँडिएका पैसाहरूलाई त हामीले त्यो उसको भन्न पाइएन नि त, सङ्घीयताले खाएको पैसा भन्न पाइएन नि त, त्यो पैसा कति भयो? अनि त्यसपछि हरेक मन्त्रालयहरूले, सिडिओ कार्यालयहरू जिल्लाका जम्मै केन्द्रीय अन्तर्गत पर्छन्, अनि राष्ट्रिय गौरवका आयोजनाहरू जम्मै केन्द्र अन्तर्गत पर्छन्, त्यहाँ कति पैसा सिद्धियो? कति पैसा सिद्धियो? हेर्नुहोस् है, अन्य मन्त्रालयहरूबाट त्यो राख्नुहोस्, त्यो राख्दाखेरि कम्तीमा पनि त्यहाँ वर्षको 2 खरबका दरले त्यहाँ पैसा जान्छ, जान्छ कि जाँदैन? गयो, त्यो पैसा सिद्ध्याउनुहोस्।
15 खरब रुपियाँ त्यहाँ खर्च भएको छ।
पढ्नु, अब 15 खरब हो, मेरो ऐ कति आएको थियो? 72 खरब होइन, 6 42 62 72 72 र यो 15ले गर्दाखेरि 87 खरब सिद्धियो। 87 खरब त्यहीँ सिद्धियो। अब तपाईँको राज्यले त्यो 72 खरब पछाडि अन्य पासपोर्ट बनाउने खर्चहरू होलान्, हो, यो विकास निर्माण राष्ट्रिय गौरवका आयोजनाहरू होलान्। अनि यी सबै कुरा गर्दा केन्द्रको सरकारले कति खायो? केन्द्रीय सरकारको चाहिँ खर्च छैन, जहाँ सबै कुराहरू केन्द्र अन्तर्गतबाट 25वटा मन्त्रालय चल्छन्, सबै बजेट त्यहाँनिर छ, हो। अनि तपाईँको हो कृषिका अनुदान अनि त्यो सामाजिक सुरक्षा, सामाजिक सुरक्षाले 7 खरब खायो, हो। 72 15 7 कटाउनुहोस्, बाँकी रह्यो कति? 95। अब केन्द्र र प्रदेशले गरेर कति खाए? जम्मा 7 खरबभन्दा बजेटै छैन, अनि 24 खरब खर्च कहाँबाट भयो?
24 खरब ऋण चाहिँ कहाँबाट लाग्यो त?
होइन, ऋणको त यस्तो छ, 24 खरब ऋण मध्येबाट हाम्रो 14 खरब रुपियाँ पैसा विदेशीले दिएको हाम्रा मित्र राष्ट्रहरू र विदेशी विनिमय संस्थाहरूबाट, अन्तर्राष्ट्रिय सप्लायर हो, एडिबी होस्, होइन, वर्ल्ड ब्याङ्क होस्, अनि विभिन्न राष्ट्रहरू भए बिआरआई होस् अथवा चाइनाबाट दिएको पोखरा एयरपोर्ट बनाएको, होइन, यी लोनमा जस्तो हामीहरूको मेलम्ची खानेपानी एसियन विकास बैङ्कको लोन त्यो छ नि त, एडिबीको लोन छ, होइन।
एडिबीको लोन हो।
त्यस्तै अब हाम्रो फास्ट ट्र्याकहरू बनिराखेको छ, त्यसमा लोन हामीले छुट्टै अर्को कम्पनीहरूसँग लोन लिइराखेका छौँ, हो, चाइनाबाट लोन लिएर यी लोनहरू हामीहरूका थुप्रिँदै गएका हो।
एयरपोर्टहरू बने चाइनाबाट लोन लिएर।
24 खरब मध्येको झन्डै झन्डै 3 देखि 4 खरब रुपियाँ पैसा सत्तामा बसेकाहरूले कमिसन स्वरूप खाइदिएका छन्।
त्यो भ्रष्टाचारै हो त्यो।
भ्रष्टाचार खड्गप्रसाद गिरीले कम्बोडियामा लाने पैसा त्यही त हो नि।
ए
त्यो त त्यो 15 खरबमा बन्ने अरबमा बन्ने पोखराको एयरपोर्ट त्यसलाई 27-28 खरब बनाएर बाँकी रहेको 12 खरब रुपियाँ पैसा त मिलीबाडी खाएको त हो नि।
सबै टाउके नेताहरूले।
ऋण, यो त ऋण जनतालाई, कमिसन खड्गगिरीलाई समूहलाई, गिरीलाई मात्र नभन्नु, खड्गगिरी समूहलाई, होइन, यो भने शेरचन्द ओली समूहलाई, अनि त्यसपछि गएर ऋण त्यसलाई, अनि परियोजना र नाफा चाइनालाई, हो।
अह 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 अह
ब्याज चाइनाले खाने, ऋण हामीले बोक्ने, कमिसन शेरचन्द ओली खाने। हेर्नुहोस् है, अब यस्ता योजनाहरू कतिवटा छन्, अप्पर तामाकोसी, होइन, फास्ट ट्र्याक, अनि त्यसपछि गएर यो के यो पुनर्निर्माण, यो अर्को हो मेलम्ची खानेपानी, सिस्टा सिँचाइ आयोजना लगायतका हाइड्रो पावरहरूको, होइन, मिलीभगतमा बजारलाई दिएका छन् नि त यिनीहरूको। यी सबै भइसके पछाडि अनि हाम्रा सडकहरू पनि निर्माणका, राष्ट्रिय गौरवका आयोजनाहरूका
पूर्व पश्चिम आयो, यो ठुलो भइरहेछ।
ठुलो भइरहेछ। अनि यी कुराहरू भारतदेखि लिएर गएर विभिन्न मित्र राष्ट्रहरूबाट त्यो सहयोगबाट आएको छ। यो ऋण मध्येबाट तपाईँको ऋणमा भ्रष्टाचार भएको छ, तर त्यो ऋण लिएर आएर आधी ऋणले पुग्ने ठाउँमा कमिसन खाएर जनतालाई ऋण बोकाइदिया हुनाले यिनको विरोध गरे हो हामीले, होइन। 27 खरब मध्ये 15 खरब, 15 अरब, 27 अरब मध्येका 28 अरब मध्ये 15 अरब रुपियाँ पैसा त त्यो लाग्ने नै खर्च हो नि।
जनताको राजस्वमा भ्रष्टाचार भएको छैन।
एयरपोर्ट त सिधै त बन्दैन, होइन। तल अर्को बुटवल होइन, अर्को छ हाम्रो लुम्बिनीमा, होइन, एयरपोर्ट, गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट, होइन, त्यसमा पनि त्यतिकै ऋण लागेको छ।
बाटो पनि सित्तैमा बन्दैन।
भनेपछि यस्ता कुराहरू त्यसले ऋण थपेर लिएर गएको एक। अनि दोस्रो चाहिँ के छ भने हाम्रो सङ्घीयता अनावश्यक चिज, होइन, अनि भोटको राजनीति गर्नलाई कनिका छरेका बजेटहरू ग्राभेल हालिदिने, दसैँमा गए पछाडि बाटो खुला गर्ने, दसैँ ताका आए पछाडि बर्खाको होइन ग्राभेल हालेर पैसा खाने भन्ने, ओडाइ पिछेमा लिएर गएर टोल टोलमा बाटो लिएर बनाउने, अनि डाँडो भत्काउने, बर्खा छारो उडे पछाडि आकाश धुलामे बनाउने, होइन, यी सडकहरू 6-6 महिनामा भत्किने गरी पिच गराउने हो। यो व्यतिथिको को विरोध गरे भने अब सङ्घले जम्मा त्यसले वर्षको 60-70 अरब रुपियाँभन्दा सङ्घको साधारण खर्चमा जाँदैन, खर्चै जाँदैन। अर्को त सङ्घमा गएको बिच बजेटको सङ्घले फेरि पालिकालाई दिएको छ नि त।
त्यसो गर्दा तपाईँको हिसाबमा त 4 अर्ब खर्बभन्दा बढी खर्च भएको छैन सङ्घ।
सङ्घमा अहिलेसम्ममा 4-5 खरबभन्दा खर्चै भएको छैन, होइन? त्यो 4-5 खरबमा पनि हामीहरूको अनरल खर्च त्यो जो नजगाउने त्यो चाहिँदैन भनौँ भने पनि हामीले त्यहाँका 530 जना है, 275 भने 550 जना सभासद, त्यसका 2-3 3-3 जना दरले राख्नु 1500 16 17 1800 जना भए, पिएसए टिएच यस्ता छन् नि। अनि त्यस पछाडि गएर ती मन्त्रालयहरू सञ्चालन गराउने अनि मुखियाहरू राखेका छन् नि। यी सबै गऱ्यो भनेदेखि त्यो झन्डै 2000को सङ्ख्यामा कर्मचारीहरू व्यक्तिले नेपाली जनता छोराहरूले तलब खाएको होइन। बिना काम तलब खाए भनेर भन्न पाइयो, तर एउटा रोजगारी त त्यो पनि हो नि। अब सुन्नुहोस् है, अब मैले तपाईँलाई भने त्यसको सही सदुपयोग भएन भन्नु पर्यो र यो जरुरत छैन, बेकार काम न काजको रहेछ त किन चाहियो।
अर्को
अनि त्यो कुरो एउटा। अनि अर्को कुरो चित्त बुझेन मलाई के भने, सङ्घीयता राखौँ, सङ्घ राखौँ, प्रदेश फालौँ, के शब्द बोले? तपाईँ निस्के पछाडि यो कोठा कतिजना हामी भन्न पाइन्छ? मैले प्रदेश हट्ने बित्तिकै सङ्घीय हुँदै हुँदैन नि। केन्द्र हुन्छ, स्थानीय निकाय हुन्छ, त्यसलाई सङ्घ राखौँ, सङ्घ हो। सङ्घ हुनलाई त समस्या समूह हुनु पर्यो नि। सङ्घ हुनलाई जहाँ एक्लो हुन्छ सङ्घ हुँदैन। यति पनि ज्ञान राख्नु पर्दैन। नाम त ज्ञानबहादुर हो त।
ज्ञानबहादुरको ज्ञान भएन।
हो, यस्ता कुराहरू जसले मैले उसलाई किन भनेको भने यो सुझावको लागि भने हो सुनिहालेदेखि, किनभने आम जनता सबै एक एक हिसाब जान्ने हुँदैन। कतिपय जनतालाई हाम्रो आम नेपालीहरूको समस्या भनेको भाषामा अङ्ग्रेजी अनि पढाइमा गणित, कति कमन व्यक्तिहरूले त्यसमा मान्छे कन्फ्युज भइराख्ने चिज हो, साह्रै कन्फ्युज हुने ठाउँ त्यो हो नि त। यहाँ म्याथमेटिक्सहरू पनि छन् भन्ने कुरा त थाहा पाउनु पऱ्यो नि त। हामीसँग त्योभन्दा बजेटै छैन, त्योभन्दा पैसै छैन। जबकि हाम्रो 70 अरबभन्दा बढी पैसा साधारण खर्चमा सिद्धिन्छ। 70 खरब 7 वर्षको है, 105 खरब मध्ये 70 खरब हाम्रो साधारण खर्चमै सिद्धियो। त्यो साधारण खर्च भनेको ठाउँमा ती प्रदेशका सांसदहरूले पनि गाडी चढ्या पैसा आउँछ है, होइन? ती सांसदहरूले खाएको तलब पनि आउँछ है, त्यो आउँछ। अनि पुँजीगत खर्चमा 24 अरब रुपियाँ सिद्धियो, 7 वर्षमा 15 अरब 15 खरब सिद्धियो। 2 खरब 2.25 खरबभन्दा एभरेजमा कहिले पनि खर्च भएको छैन। बजेटमा 3.5 खरबको बन्ने, अर्धवार्षिक समीक्षामा घटाउने 20% घटाउने, कटौती गर्ने, अनि लास्टमा कटौती गरेर बाँकी रहेको वर्षभरिमा 80% खर्च गरी भन्ने होइन। पहिला 20% घटाउने, पछाडि त्यसको पनि 20% खर्चै नगर्ने, फ्रिज खाता हाल्ने, भनेपछि सोझो 40% घट्यो होइन। 40% 41 39% जति घट्यो, किनभने 4 4को 4 दुना 8 होइन। भने पछाडि झन्डै पर्सेन्ट खर्च चाहिँ हाम्रो डिडक्सन हुन्छ। 3 खरबको 35 जाने बित्तिकै 1 खरब घटिहाल्यो नि। 3 खरबको 35% गए पछाडि 1 खरब घटेन।
घट्यो।
2 खरबको दरले हिसाब गऱ्यौँ भने पनि हाम्रो 7 वर्षमा 14 खरब त्यहाँ गयो होइन। राष्ट्रिय योजनाकाहरू छन्, यताउति छन्, अन्य कुराहरू सबै राख्दाखेरि हामीले 15 खरब राखिदिउँ विकास निर्माण खर्च भएको होइन। 70 15 85 गयो। वित्तीय व्यवस्थापनको पैसा भनेको हामीले त्यो प्रदेशले खाएको होइन, होइन, ओलीले कमिसन खाएको, चिनबाट ऋण ल्याएको, त्यसो पैसा तिर्या
प्रधानमन्त्री कोष के के कोष खडा गरेर गरेको छ त्यो सबै।
हो, त्यो तिर्या होइन। वित्तीय व्यवस्थापनको पैसा भने त कसैले खाएको होइन नि त, साउब्याज भुक्तानी गरे त हो नि होइन। बैङ्कमा बुझाएको किस्ता घर खर्चमा हिसाब राख्नु पाइयो र हो भनेपछि त्यो किस्ता बुझाएको 20 खरब सिद्धियो। 20 खरब सिद्धिने बित्तिकै 70 20
90 भयो।
90 भयो। 15 विकास निर्माण सिद्ध्याएको पैसा सिद्धियो। प्रदेशले खायो के? यस्ता कुरा गर्ने होइन। त्यही साधारण खर्च हो 10 खरब मध्येको, त्यही 10 खरब मध्येले पजेरो चढ्या पनि प्रदेशको मुख्यमन्त्रीले त्यही हो, प्रदेशका मुख्यमन्त्रीका घर बनाएको पनि त्यही हो, प्रदेशको भाडा तिर्या पनि त्यही हो।
जम्मै साधारण खर्चमा आउँछ।
भनेपछि हाम्रा देशका सिए सांसद हिसाबमा फेल।
हिसाब होइन, हिसाब न गणित नआउनेले हिसाब किन गर्नु भने नि।
अर्को रोचक विषय छ बुद्धराज सर, यो घटलाग्दो विषय हो।
अब तपाईँले चित्त बुझ्यो, यो
अर्को एउटा रोचक विषय छ, हाम्रा देशका सम्माननीय प्रधानमन्त्रीलाई सिरामा भाषण गर्दा गर्दै जनताहरूले भाषण सुन्नै चाहेन, उठेर हिँडे। यो विषयलाई कुन रूपमा लिनु भएको छ तपाईँले?
बडा रमाइलो र उँधो गति भनेको यही हो। तपाईँ हामीले को क्यामेराको कमाल भनेको यही हो। हाम्रो उपलब्धि यो बोलेर तैँले के गरिस् भन्नुहुन्थ्यो नि, यही हो हामीले गरे। जनतालाई चेतना दिउँ, यो मान्छे खराब भन्ने थाहा पायो, जनता उठेर हिँड्यो। कारण एक, यसमा लुकेको कारण पनि छ है तराई भएको हुनाले।
के कारण लुक्यो?
कारण नम्बर 2, 100 100 200 200 रुपियाँ पैसा दिएर मान्छे ल्याउने, कति बेरलाई भने पछाडि घन्टालाई घडी हेरे पछाडि जुरुको उठेर हिँड्छन्, टाइम सिद्धियो।
टाइम सिद्धियो।
खेतालो हो, जति बेला भनेर लिएर आएको ऊ जान ढिला भयो, ढिला भयो पछाडि उनीहरूको टाइम सिद्धियो, उठेर हिँडे। नानीबाउ दाहालले प्रचण्डले अहिले तराईमा गएर जागरण अभियान भनेको छ नि, सबै किनिया मान्छे लिएर आएर अनिखेर फोटो खिचेर माओवादीमा मान्छे कति रहेछन् भनेर यतातिरका माओवादीलाई नभाग्नु भनेर अनि तराई गयो झर्याउ। किनुवा मान्छे आउँछन् क्या त्यहाँ कार्यक्रम गर्नुन्जेलसम्म,
ए, हाम्रो देशका शीर्षस्थ पार्टीहरूले सबै जनता किनेर देखाउने हो।
त्यो किनेर लिएर गएर देखाउने, त्यो टाइम तोकेर लिएर आइन्छ। अब त केटाहरू चलाक भइसक्यो त्यहाँ पनि, कति बेरलाई हो पैसा तिरे अनुसार, दिनभरिलाई भए 700 चाहियो होइन। अनि त्यो त आयोजक त कस्तो हुन्छ त्यहाँ, यतापट्टिबाट 500 गटी को आउँछ भनेर पैसा लाने हो, यिनले लुटेर खाएको पैसा छँदैछ, उसले पनि लुट्नु पऱ्यो नि त। अनि उसले 2 घन्टालाई मात्रै 200 का दरले आउँछ भनिदियो, 300 उसले खाइदियो,
2 घन्टामा 200 पनि आउँछ, मासु भात पनि पाइन्छ।
पाइयो हो, तेल सेल हाल्न पाइयो नि। अनि त्यो 200 रुपियाँ पैसा लिन गएको उसको समय सिद्धे पछाडि ऊ आफ्नो ज्याला उठे पछाडि थप ज्याला आउने भए कुरेर बस्थ्यो, नआउने भए चाहिँ उठेर हिँड्यो। कि यो किनुवा मान्छे उठेर हिँड्यो होइन भने ओली सिद्धियो, ओली सिद्धियो।
नेकपा एमाले भन्ने
खड्गप्रसाद गिरी त्योभन्दा लाजको पसार हो होइन भन्छ नि हामी कहाँ, त्यस्ता दिन मेरा आउने हो भने त डाँडोमा पानी तताएर चम्लङ्ग डुबेर मर्छु भने जस्तो अब यसले खरानी घसेर हिँडे हुन्छ खड्ग गिरीले।
अहिलेको सबैभन्दा हट टपिक रवि लामिछानेको अदालतको मुद्दा के कताबाट पेनड्राइभ लगेर हतार हतार कपी गरेर दुईटा फैसला भएको भन्ने किसिमका समाचारहरू बाहिर आइरहेका छन् सिधा कुरा लगायतका मिडियाहरूमा। यो के भएको हुनसक्छ, के लाग्छ तपाईँलाई?
त्यो केही नै होइन। त्यो र उसको सन्दीप लामिछानेको फैसला जसले गरे, जसले फैसला लेखेका थियो, अनि त्यही न्यायाधीशले रविको फैसला गरे। आजभोलि के छ भनेदेखि हरेक टाइपहरू कम्प्युटरमा टाइप गरिसकेपछि होइन त्यही चिज हुन्छ, अनि त्यसैलाई परिमार्जन गर्ने हो, नामसाम फेर्ने, उ गर्ने, भाषा सासा कमन रहन्छ नि त, डेट सेट फेर्ने, तिन पुस्ते फेर्ने, व्यक्तिको नाम फेर्ने, मुद्दाका उसका जम्मै फर्मेटमा राखेका हुन्छ, त्यही फर्मेट अन्तर्गत गरेर त्यही तानेर लिएर गएर फैसला गरे। यो अदालतमा गरौँ भनेर तपाईँले नगराउनुहोस्। यो त्यो नुवाकोटे सानेले छ नि, नुवाकोटको सानेले अर्थमन्त्री हुँदाखेरि 4 लाख रुपियाँ पैसा दिएर त्यो हाम्रो के अरे हाम्रो सुब्बा, रामकृष्ण सुब्बा होइन, रामकृष्ण सुब्बालाई बोलाएर 2 दिन राति बोलाएर टाइप गर्न लगाएको, अनि त्यसले त्यो पोहोरको सालको बजेट त्यही नयाँ बनाएर त्यसैमा अलिअलि पैसा संशोधन गरिदियो, 18 खरब 50 अरबको बजेट बनाइदियो। अनि त्यो बनाए पछाडि फाइल बनाइदियो, त्यो प्रिन्ट निकालिदियो 2 दिन बसेर, ऊ पहिल्यैदेखि बनाइराखेका मान्छे थियो, त्यही लिएर गएर त्यो नुवाकोटे सानेले अदालतमा गएर के प्रतिनिधि सभामा गएर प्रस्तुत गर्यो। अनि त्यहाँ एउटा अचम्मको चिज देखिया थियो होइन, यो गत वर्षको बजेटभन्दा अघिल्लो बजेट
नेपाली काङ्ग्रेसका अर्थमन्त्री हुँदा।
80-81 को ठाउँमा 79-80 को बजेट, 79-80 को बजेटमा सबै चिज 24.37% वृद्धि हुनेछ। प्रक्षेपण कर 24.37% वृद्धि हुनेछ, उत्पादन 24.37% वृद्धि हुनेछ हो, अनि आय आर्जन 24.37% वृद्धि हुनेछ। फर्मेट हानिदियो क्या फ्याट र अनि कर्मचारीको तलब बढेन, कर्मचारीले तलब खाए बापत तिर्ने कर, कर्मचारीको तलब नबढिकन उतापट्टि आम्दानी बढ्छ। यस्ता वाहियात लेख्ने, यस्ता वाहियात अर्थमन्त्रीहरूले बनाएका बजेटहरूबाट चलेर आएका मान्छे हामी। अहिले पनि बजेट आउने बेला भएछ। जम्मा 4 पेज भयो भने, 4 पेज भयो भने नि यो वर्षभरि सञ्चालन गर्ने बजेट बन्छ। मलाई जम्मा 4 घन्टा लाग्छ, मलाई बढीमा 4 घन्टा लाग्छ अहिलेको एक वर्षको बजेट बनाइदिनुलाई।
भनेपछि रविको फैसला पनि कपी पेस्टै हो।
म 20 खरबको बजेट बनाइदिन्छु र मलाई बोल्नलाई 4 घन्टा लाग्छ बनाउनलाई, बोल्नलाई मलाई 30 मिनट टाइम दिनुभयो भनेदेखि म सदना गएर नीति तथा कार्यक्रम र बजेट दुइटै 25 मिनटभित्र प्रस्तुत गरेर आइसक्छु। पुरै देश चल्छ।
भनेपछि तपाईँको निष्कर्ष रविको फैसला कपी पेस्टै हो।
कपी पेस्ट हुन्छ, त्यो गर्ने कपी पेस्ट हो। मैले किन तपाईँलाई भने नि त्यो अनुमानित हो त्यहाँ पेस गर्ने यति होला भनेर। हेर्नुहोस्, अब हाम्रो तलब भत्ता र साधारण खर्चमा पैसा, मसलन्द, गाडी घोडा, तेल मट्टीतेल कतिमा के के लाग्छ, सबै मन्त्रालयहरूको कति कति खर्च हो त्यो ल्याऊ। गत वर्ष कति भएको हो, थप अलिकति कति बढाएर राख्ने हो, 5% 7% कति बढाउने हो, त्यो जम्मै ल्याऊ। 25वटा मन्त्रालयको 25वटा लिएर आएर जोडिदेऊ, टोटल कति हुन्छ एकै शब्दमा सिद्धियो। साधारण खर्च 11 खरब 25 अरब रुपियाँ पैसा विनियोजन गरेको छु, सिद्धियो काम, पुगिहाल्छ त्यतिले। त्यहाँ 10 थरी सेनालाई यति, पुलिसलाई यति, मास्टरलाई यति, उसलाई यति भनेर त्यो 4 घन्टा भटभटाउनु पर्दै पर्दैन, पाउने त्यति नै हो। हो, त्यो फरक फरक ठाउँको होइन नि, फरक फरक ठाउँको होमवर्क गर्नेले बनाएर ल्याउँछ, प्रस्तुत गर्नेले एकचोटि बोले पुग्छ। वित्तीय व्यवस्थापनको पैसा एकैचोटि लेख्न पाइन्छ। यो सालभित्र हाम्रोको लोन कति म्याच्योर्ड हुन्छ, कुन कुन मितिमा कति म्याच्योर्ड हुन्छ, यो आर्थिक वर्षभित्र कति पैसा तिर्नुपर्ने छ, त्यो हामीले ल्याए ऋण कति, ऋणको ब्याज कति र अहिले हामीले ब्याज भुक्तानी गर्नुपर्ने कति, जम्मै जोडिदिनुहोस्। टक्रक्क आयो। वित्तीय व्यवस्थापनको त सम्भवतः अलिकति तलमाथि गराएर बिचमा केही ऋण लिनु पर्ला र बिचैमा 3 महिना फिर्ता गर्नु पर्ला भनेर जस्तो हामी रिपोहरू उठाउँछौँ नि त, होइन, अनि डिभेन्चरहरू राष्ट्र ब्याङ्कबाट हामी फाल्छौँ नि त, त्यो फाल्या त हाम्रो 90 दिनको हुन्छ, होइन, 90 दिनको 6 महिनाको हुन्छ, होइन। हामीले राष्ट्र ऋण उठाउने ऋणपत्र जारी गर्छौँ, ऋणपत्र हामी 93 दिनको नि गर्न सक्छौँ, होइन 6 महिनाको नि गर्न सक्छौँ। 6 महिना भने त हाम्रो आर्थिक वर्षभित्रै पर्न सक्छ। हो, त्यो बेलाको लागि अलिकति मार्जिन राखेर वित्तीय व्यवस्थापन पैसा एक बुँदा लेखे पछाडि सिद्धियो। अब दोस्रो लास्टमा अर्को बजेट बाँड्नु पर्यो। अर्को बजेट केले बाँड्ने? स्थानीय निकायको विकास निर्माण। स्थानीय निकायको विकास निर्माणमा सबैभन्दा सजिलो शब्द, कुनै पनि पालिकालाई हो विकास निर्माण गर्न 5 करोडमा नघटाई 15 करोडमा नबढाई स्थानीय पालिकालाई दिइनेछ। 753 एभरेज 11 आयो, 11 7 77 अरब, 1 खरब विनियोजन गरेको छु, सिद्धियो काम। अब वृद्ध भत्ता खाने कति? 1 खरब 40 लाख, होइन, not less than half payment खाने भन्ने अर्को सम्भव छ, 1 खरब 20 अरब। अब आगे साल तलब बढाउने हो भनेदेखि तलब बढाएको सङ्ख्या अनुसार त्यो थप्दिए, मर्नेको घर छ, नयाँ पेन्सन हुने मान्छे बाहिरिन्छ, 1 खरब 25 अरब छुट्याइदिए, सकियो। सामाजिक सुरक्षामा 1 खरब 20 अरब रुपियाँ पैसा छुट्याइदिए, 1 खरब 25 अरब रुपियाँ पैसा छुट्याइदिए, पेन्सन कोषवालाले पैसा पायो। अब साधारण खर्चमा अरू पैसा मैले अहिले भनेर हालिहालेँ, सिद्धिगो सिद्धिगो जोडेर
तपाईँलाई बजेट बनाउनु 4 घन्टा।
अहिले मुखैले सिद्धिने भयो, तपाईँको भिडियोमा अटाउने भयो या। अब यो मेरो व्ययतर्फ सिद्धियो। अब राष्ट्रिय गौरवका आयोजनाको लागि 1 खरब रुपियाँ विनियोजन गरेको छु भनिदिनुहोस्। त्यो हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू छन् नि, त्यसलाई 1 खरब रुपियाँ विनियोजन गरेको छु। जोडेर लिएर 70ले पुग्छ कि 80ले पुग्छ, मन्त्रालयभित्र बसेर जम्मैको रेकर्ड आउने भनेदेखि म ट्याक्कै एमाउन्टै भनिदिइहाल्थेँ, मलाई त जानकारी कसैले दिएको छैन। त्यति पैसा विनियोजन गरिएको छु, सकियो। अर्को केमा विनियोजन गर्नु पर्यो मलाई? कृषिमा अनुदान दिने पैसा हालसम्म कति दिएको छ, मलमा कति दिया हो, औषधि मल बिउमा कति दिया हो, कृषि इन्सुरेन्समा कति दिया हो, टोटलमा कति खर्च भएको छ, यो साल कति दिने, सर्लक्क तान्दे।
स्वास्थ्यको इन्सुरेन्समा हामीले कति पैसा दिएको छौँ, सरक तान्दे गत वर्ष कति दिएको छ, यो साल कति दिने। जस्तो 16 अरब रुपियाँ पैसा छुटाएको छ भने अहिले 25 अरब दिने, 25 अरब छुटाइदिए, सिधो बोले पछाडि पुनः पुग्दैन, फरक पर्दैन, त्यो अनुमानित त हो नि, सकियो। अब खर्चतर्फ सिद्धियो होइन, व्ययतर्फ। अर्को के शीर्षक छ अब? भयपरि आउने होइन, डिजास्टरहरू होलान्,
भूकम्प आउला, बाढी पहिरो जाला।
भूकम्प, बाढी, हाम्रा दैवी प्रकोपहरू छन् होइन, यसमा केही फन्डहरू राखिराख्ने गरेको छ। विगत वर्षहरूमा कतिसम्म खर्च भएको छ त्यो रेसियोमा हाम्रो भयपरि आउनेमा खर्च राख्दै कति 50 अरब, कृषिको अनुदानमा कति राख्ने 50 अरब, 40 अरब, 50 अरब, इन्सुरेन्समा कति राख्ने 25 अरब, सक्यो खर्चतर्फ सक्यो। अब आयतर्फ, आय बहुत सजिलो छ फेरि जोड्नलाई।
आए त कर त हुन्छ जनताको कर।
आगे सालको कर जनताहरूबाट म 18 खरब 36 अरब रुपियाँ पैसा बराबरको आय आर्जन हुने लक्ष्य राखेको छु। जुन कुन क्यालकुलेट गर्दा भन्सार, अन्तशुल्क हो, भ्याट होइन, दस्तुर शुल्क, सेवा शुल्क, पासपोर्ट वितरण, यी जम्मैको जोडेर कुन कुनबाट कति आएछ टोटल जोड्ने। राजस्वतर्फ आन्तरिक तर्फबाट होइन 18 खरब 54 अरब रुपियाँ पैसा जम्मा हुने लक्ष्य राखेको छु होइन। सभामुख महोदय, अब नपुग पैसा आन्तरिक ऋणबाट उठाउने छु,
बाह्य नजाने।
बाहिर नजाने होइन, त्यो भयो, त्यही उठाउन सके पुगिहाल्यो नि। अब यदि त्यसले नि पुगेन भने हो आन्तरिक बाह्य ऋणहरू पनि र अनुदानबाट आएको रकमले यो बजेट फुलफिल गर्नेछु। सिधियो बजेट काम। यति कार्यान्वयन गऱ्यो भने नि देश 3 वर्षमा बन्छ, अहिले बोले जति भए पुग्छ।
अर्को कुरा बुझ्दा सर, गणतन्त्रमा यति बेला युवाहरूमा वितृष्णा छ। भर्खरै मात्र रवि लामिछानेलाई पक्राउ गरिएको छ, बालेनलाई एक्लो पारिएको छ र भर्खरै मात्रै गणतन्त्रलाई नै जोगाउनुपर्छ, यसैलाई सुधारेर लानुपर्छ भन्ने युवालाई दिन दहाडै, त्यो पनि सिंहदरबारको पूर्वी गेट अगाडि कुटिएको छ। किन कुटिए युवा गणतन्त्रमा?
कुन चाहिँ युवा
सोम शर्मा, अभियन्ता सोम शर्मालाई अज्ञात समूहले सिंहदरबारको पूर्वी गेटमा कुटपिट गरेर यति बेला हस्पिटलमा हुनुहुन्छ। त्यो पनि बोलेकै भरमा, सरकारको विरोध गरेकै भरमा।
उनको यो शब्द मलाई नसोध्नुहोस्। उनी सरकार विरोधी अभिव्यक्तिहरू दिएर हिँड्ने मान्छे हुन् र कुट्ने मान्छेहरूको पहिचान नभएसम्म सरकारले कुटेको र उनका साथीले कुटेको नछुटिने बेला मलाई प्याच बोल्न नलाउनुहोस्।
उनकै साथीले कुटेको पनि हुनसक्छ।
होइन, मान्छेको आन्तरिक कारोबार पनि हुन सक्छन्, आन्तरिक व्यवहार हुन सक्छ होइन। अनि त्यसपछि गएर बोलेकै भरमा सरकारले कुट्या भए घोर निन्दनीय हो। अब भिजिलान्ते कसैले आएर कुटेको छ र उसको निजी दुश्मनी छ भनेदेखि अनि मैले यो मिडियाबाट बोलेर त्यसको भोलि परिणाम आएन भने के छन्?
उहाँले पत्रकार सम्मेलन, हस्पिटलबाटै पत्रकार सम्मेलन गरेर भन्नुभयो यो सरकारको विरुद्धमा बोलेकै भरमा म कुटिएँ भनेर उहाँले भनिसक्नु भएको छ नि त।
त्यो उहाँले त्यो यसरी सरकारलाई आरोप लगाइसके पछाडि सरकारले त्यसको र प्रहरीहरूबाट छानबिन गराइनुपर्छ।
गणतन्त्रमा
उनको कसैसँग दुश्मनी छैन, उनको काम हो जस्तो मेरो, मसँग कसैको दुश्मनी छैन होइन, दुश्मनी छैन। मलाई 500 र 1000को नोट हटाउँछु, जनताले तिर्या कर सोझो लिएर गएर शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषमा राख्छु, जनतालाई तनावमुक्त बनाउँछु। तैँले भनेको कुरो चित्त बुझो, यो काम म गर्छु भनेर खड्गप्रसाद गिरीले भन्यो भने नि अरू बा भन्छन् म काका भनेर पछि लागिहाल्छु म त।
तर वितृष्णा
यो त्यो नानी बाबु दाल छ नि, देखो कि रिस उठ्छ मलाई, उनले गर्यो भने नि हो बल्ल मेरो नेतालाई बुद्धि आएछ। 17,000 शहीद भनेर एक्सेप्ट गरेर म प्रचण्ड पछाडि जान्छु होइन। त्यो अर्को छ देउबा भन्ने, त्यसले लिखित रूपमा सही गरेर आदान प्रदान गर्ने हो भनेदेखि त्यसको पार्टीको काङ्ग्रेसको रुखको हावा काटेर काँधा बोकेर भोट माग्न हिँड्छु म होइन। अब यो काम म गर्छु भनेर राजा आउने भयो भने नि यति बेला छोड्दैन म राजाको पछाडि दौडिन्छु। यो भनेको म व्यथितिका विरुद्ध बोलेको हो, त्यो बोलेको भरमा कुटेको छ भने घोर निन्दनीय कार्य हो। त्यसकारण इन्भेस्टिगेसन हुनुपर्छ। अब मसँग यो शब्द मैले बोल्दै गर्दा मेरो आन्तरिक रूपमा मेरो पनि त घर परिवार छ मेरो पनि त लेनदेन होला, मेरो नि जग्गा जमिन होला, हो, अनि मेरो पनि त मती होला, होइन? दारू खाने छ कि राति खाएर, हो, अर्कालाई देख्यो कि रिस गर्ने बानी छ कि, हो, त्यस्तो केही छ भने होइन, त्यसले मलाई कसैले कुट्दियो भनेदेखि सरकारलाई यो म सरकारका विरुद्ध अभिव्यक्ति दिइराखेका मान्छे, शेरचन्द ओली भनेर गाली गरिराख्ने मान्छे, मैले त्यसले कुट्यो त भन्न मिल्दैन होला नि त, एउटा। दोस्रो, अब मसँग आजको डेटसम्म कसैको पनि दुश्मनी छैन जसले मलाई आक्रमणै गर्नु परोस्, र पनि मलाई कसैले आक्रमण गरो भने होइन, कि त यी दलका छोडा कि त रिस उठे पछाडि तेरै शेरचन्द्र ओली मुख छाड्या तिनलाई मात्रै हो मैले।
तर उहाँले के भन्नुभएको छ भने अभियन्ता सोम शर्माले मलाई कुटिएको खुला ठाउँमा हो, मलाई कुट्नेहरूले मास्क पनि लगाएका छैनन्, आज 36 घन्टा 72 घन्टा बितिसक्दाखेरि पनि प्रहरीले उनीहरूको हुलिया अथवा उनीहरूलाई पक्राउ गर्न सकेको छैन।
हो, त्यो भयो भनेदेखि चाहिँ अस्तिको तिनकुनेमा घुसपेटियाहरू बस्या जस्तो, अनि झन् अस्तिको त्यो उसा के त्यो एमालेका विद्यार्थीहरूले पिट्या जस्तो, त्योभन्दा अगाडिको लेक्चरलाई नेवी सङ्घले कुट्या जस्तो, त्यसरी सोम शर्मालाई कुट्या छ भने यसमा मेरो घोर आपत्ति छ।
यस्तो
त्यो त एमाले कुट्या होइन अस्ति, पुलिसलाई कुट्या, कुटाइखाने पुलिसले निलम्बनमा पर्नुपर्ने अवस्था, कुट्ने फुर्ती गरेर हिँड्ने, त्यो भने यो त हुन त अब यो व्यवस्था होइन, यसलाई गणतन्त्र भन्छ, मुले मान्छे झुकिन्छ होइन।
के तन्त्र हो त यो?
यो त वैधानिक सामन्तवाद हो नि
हाम्रा नेता सबै सामन्ती हुन्।
पुरै 113%। यो व्यवस्थै होइन भने यो गणतन्त्र नै होइन, लोकतन्त्र नै होइन,
के तन्त्र हो त यो? सामन्ती तन्त्र?
यो वैधानिक सामन्तवाद। यो र यसका नेताहरू वैधानिक सामन्तवादी, वैधानिक यसकारण यी निर्वाचित भएका हुनाले यी लुटेर खाने, यी ठगेर खाने, यी घुस खाने, यी जनताको बोलीको बन्द गराउने, बिर्को लगाउने, यी गर्छु भने काम नगर्ने, अनि परिवार र श्रीमतीका लागि र सदस्यको लागि पैसा जोड्ने। त्यसकारण यो व्यवस्था लोकतन्त्र पनि होइन, यो वैधानिक सामन्तवाद हो। लोकतन्त्र भनेर जनताले झुकिनु पर्दैन। म तपाईँहरूलाई दुईटा उदाहरण दिन्छु। एउटा म आफैलाई दिन्छु। मेरो नाम के भन्नुहोस्, मेरो नाम के?
बोधराज नेउपाने।
म बोधो छु, म बोधो हो, बोधो हो, म बोधो हो भने यो लोकतन्त्र हो, होइन म बोधो छैन भने यो लोकतन्त्र होइन।
हेर्दा हेर्दा फुर्ती देखिनुहुन्छ।
कारण एक। कारण दुई, शब्द राम्रो हुँदैमा, नाम राम्रो हुँदैमा उत्तम हुन्छ भने भन्नुहोस् मलाई। दक्ष भनेको सक्षम हो, दक्ष भनेको सक्षम ऊ के छ, तालिम प्राप्त हो, ऊ ज्ञानले भरिभराउ हो, त्यसलाई दक्ष कामदार भनिन्छ होइन। दक्ष प्रजा भनेको जनता, जनताबाट निर्वाचित व्यक्ति भएको हुनाले तिनीहरूको नेतृत्व गरे हुनाले पति, यो तिनटै मिलाउनुहोस्, दक्ष प्रजापति चिन्नुहुन्छ नि तपाईँले। शिवजीको पहिलो ससुर हो, शिवजीको जेठी श्रीमतीपट्टिको बाउ ससुर हो, हो। त्यसको टाउको के को छ? बोकाको। यो लोकतन्त्र भने नि दक्ष प्रजापति बोका टाउको, शेरचन्द ओली बोका टाउको हो।
त्यो पनि पछाडि फर्केको।
पछाडि फर्किएको त हो त नि, यिनीहरूको घुचुकमा छ बुद्धि, हो कि होइन? भने पछाडि इच्छा बोल्दैन होला ल्याप होला ल्याप हो, हो कि होइन?
बिचरा त्यो उहाँको समस्या पनि हुनसक्छ।
कसको हो? मैले त्यो शब्दलाई भन्ने शेरचन्द ओली भनेको छु नि त, मैले तपाईँलाई देउबा मात्रै भनेर इङ्गित गरिनँ। मैले बोली होला ल्याप मैले के भने जनतासँग हो, सत्तामा बसेर ल्याप ल्याप खाने हो, ल्याप ल्याप त्यो शब्द हो मेरो। हो भने जनतालाई हस् भन्ने अनि ल्याप ल्याप गर्ने प्रवृत्ति उहाँ बसेर, त्यसकारण हो ल्याप ल्याप प्रवृत्तिका भएको हुनाले यो दक्ष प्रजापति भन्नु र हो त्यो बोकामुख यो लोकतन्त्र भन्नु, नाम त दक्ष प्रजापति तर बोकामुख, नाम त लोकतन्त्र हो त बोकामुख।
होल्यापलाई प्रवृत्ति। लोकतन्त्रमा यस्तो पनि देखियो, राष्ट्रिय झन्डा बोकेर हिँड्नै नहुने, राष्ट्रिय पोसाक दौरा सुरुवाल टोपी लगाएर सडकमा हिँड्नै नहुने, उठाइहाल्ने, तर पार्टीको झन्डा बोकेकालाई सम्मान गर्ने, कस्तो दृश्य यो?
चोरलाई हम्मर र खन्तीको खाँचो हुन्छ, चोरलाई हम्मर र खन्तीको खाँचो हुन्छ, न कि किताबको, ज्ञानको खाँचो हुँदैन। र यी चोर फटाहरूलाई राष्ट्रको झन्डाको महत्त्व हुँदैन, उनीहरूलाई हम्मर र खन्तीको खाँचो हुन्छ। त्यो च्यातेर जलाइदिन पर्ने चित्र बोकेर हिँड्छन् यी, जुन जरुरतै छैन। त्यो देश र राज्यको लागि घाँडो मात्रै हो, होइन? त्यो अस्ति भाटभटेनी फुटाउने, त्यही हँसिया हतौडाको चिन्ह मध्येको हतौडा झिकेर फुटाएको, हँसिया घरमा छोड्या सुन्तला काट्न, हमर फुटाएको होइन, होइन?
हो।
प्रत्यक्ष देखियो, मान्छेको खिचियो, ल्याइयो, फोटो छ भनेपछि यो काम न काजको। अनि यी फटाहरू, यी सामन्तवादीहरू, यी लोक वैधानिक सामन्तवादहरू जसलाई राज्यको मतलब छैन, घुसको मतलब छ, त्यसले राष्ट्रिय गान गाउँदै गर्दा अश्रु ग्यास वर्षाउँछ। जति बेला राष्ट्रिय गान कानमा पर्छ भने कुनै पनि देशको व्यक्तिले आफ्नो देशको राष्ट्रिय गान कानमा झड्का लाग्यो भने टक्क उभिनुपर्छ, टक्क उभिनुपर्छ, छातीमा हात राख्नुपर्छ।
छातीमा हात राख्नुपर्छ।
संस्कार त्यो हो। मान्छेले चलबुल व्यापक गर्यो भने ऊ त्यो आन्दोलन भयो नि। अनुशासित जनता थियो भने तिनकुनेको आन्दोलनमा बेजोडले राष्ट्रिय गान बजाइदिए पछाडि त्यो पुलिस पनि टक्क हतियार छोडेर टक्रक्क उभिनुपर्छ, आन्दोलनकारी पनि ढुङ्गो हातको हातै राखेर टक्कै उभिनुपर्छ। त्यतिसम्म मान्यता हुन्छ राष्ट्रिय गानको। त्यहाँ अश्रु ग्यास पल्टाउने शेरचन्दे ओली, त्यो खड्गप्रसाद गिरी, त्योसँग राष्ट्रियता, राष्ट्र लुटता मात्रै छैन, राष्ट्रियता भन्ने थोपै छैन,
भोजराज सर, हामी अन्तिममा पनि छौँ। अन्तिम प्रसङ्ग, यति बेला गणतन्त्रमा निकै ठुलो वितृष्णा पैदा भएको समूह छ जसले आफूलाई राष्ट्रवादी भन्छन्, राजावादी भन्छन्। यसै बीचमा रवि लामिछानेमाथि निकै ठुलो प्रतिशोध साधियो भनेर पनि विश्लेषण भइरहँदा विश्लेषकहरूले भन्ने गरेका छन्, अब रवि लामिछानेले जेलभित्रैबाट राजा बोले भने अवस्था के होला?
के पनि हुँदैन। गुज्रिसक्यो त्यो खुचुकमा बुद्धि भएको मान्छेको कहिले पनि बुद्धि पुग्दैन। रवि लामिछानेबाट म धेरै साथीहरूलाई भन्छु, आश नगर्नुहोस्।
अब बोल्ने सम्भावना रवि लामिछानेले जे,
मान्छे वेल एजुकेटेड भएन, वेल पोलिटिकल भएन, चाहे हो त्यो रेभोल्युसनलाई जोगाएर गणतन्त्रहरूले गएर आइतबार भन्दाखेरि गणतन्त्रको पक्षमा उभिनु हुँदैन थियो।
तर उहाँले रेडी फर रेभोल्युसन भनेको के हो त?
त्यो दिन दोस्रो पटक झुक्याए ऊ जनताले मत दिएर यी शेरचन्द ओलीको व्यथितिको विरुद्ध बोल्न पठाएको मान्छे, त्यो मान्छे सत्तामा जानु हुँदैन थियो।
तर
त्यो सत्तामा जानु पोहोरको साल
नक्कली गणतन्त्रवादीसँग फोटो खिच्दिन भनेर भने नि त उनले, त्यसको मतलब के त?
समाचार भन्नेले कतिवटा समाचार के के भन्यो भने छोडिदिनुहोस् त कुरो, त्यसो तर्क व्यवहार हेर्नुहोस्, ए के पनि हुँदैन।
उहाँले बोलेको कुरा बाहिर आयो नि।
रवि लामिछानेका आर्काइभमा खोज्ने हो भनेदेखि उनले बोल्या घुमाएर हिर्काउने, नाकको डाँडी भाँच्ने, के त्यो कौशल टाढा बसेर ढुङ्गाले हान्ने, यो बरु म निकम्मा होला, म फोहोरी होला, म खतम होला, तर कुनै पनि हालतमा यी तिनटालाई ठाउँको ठाउँ रोक्नुपर्छ भन्ने मान्छे त्यसमा गएर ओलीको भतिजो, प्रचण्डको लौटिया
तर अपुष्ट समाचार बाहिरिएको छ, रवि लामिछाने शुक्रबार साँझ पक्राउ परे, तर त्योभन्दा एक दिन दुई दिन अगाडि राजासँग उनको गोप्य भेटवार्ता भएको छ भनेर अपिष्ट समाचार त बाहिरिएको छ।
बन्नु गएको होइन हो। त्यो अपिष्ट होइन, पृष्ठ गरिदिएँ मैले, सिद्धियो। जब राजाले राजा भएर फर्किने आशय राखेपछि त्यसको लागि देशमा आन्दोलन गर्नुपर्छ। चुनावमा नेताले भोट माग्न जान्छ, राजाले फर्किने बेला राज्यमा भएका सब शक्तिहरूबाट भेटघाट गर्न जाँदैनन्। भोट माग्न राजा बालन कानी पुगेका छन्, भोट माग्न रवि कानी पुगेका छन्, भोट माग्न स्वागत नेपाल होइन, जगमान गुरुङ, शास्त्र जस्तो पन्त, यिनीहरूबाट पनि पुग्या हुनाले त्यो राजाको माहौल बनिया छ।
दुर्गा प्रसाई
भने पछाडि कसले भन्यो तपाईँले त्यो रविलाई भेटेको छैन भनेर? रविलाई भेटेर आएपछि 25 गतेको माहौल देखेपछि रवि लामिछाने भन्ने व्यक्तिले अनि त्यो पुनरावेदन पाटनमा गएर बाहिर निस्किँदा राजासँग सकारात्मक कुरा भएको छ, त्यसकारण अब राजाको पक्षमा लड्नुपर्छ भने अङ्ग्रेजीबाट गेट रेडी टु रिभोल्युसन
अन्तिम प्रश्न तपाईँलाई, रविले कुनै पनि फाइदा हेरेर अथवा आफ्नो मात्रै पक्ष हेरेर जेलभित्रैबाट राजा बोल्ने अवस्था आयो भने त्यो राजसभामा भएका 12 लाख भोटरले रविको फैसलालाई चाहिँ कार्यान्वयन गर्लान् नगर्लान्?
गर्दैन, त्यो हुँदैन। समय अनुकूल बोल्दै गए पछाडि जति अब परिवर्तित शब्दहरू बोल्दै रवि गयो भने रवि त्यति दलदलमा फस्ने हो। कि अस्ति गणतन्त्रको बारेमा बोल्नु हुँदैन थियो, अब गणतन्त्रले जाएको भने पछाडि अर्को चाहिने, प्रधानमन्त्री चाहिएको थिएन, उप प्रधानमन्त्री चाहिएको थिएन, सेरे ओली चाहिने, शेरचन्द ओली चाहिने, होइन, दिएन भने पछाडि जनता चाहिने।
भनेपछि रवि अवसरवादी हुन्।
त्यसलाई के भन्ने हो? तपाईँको आफ्नो शब्दबाट प्रयोग गर्नुहोस्, जनताले आफैले बुझिहाल्छन्। जति ढुलमुल गर नि, जति ढुलमुल गर नि, त्यति बाइफाले हिँड्छ।
लस समय दिनुभयो तपाईँ।
हामी जस्ता युट्युबमा बोल्ने मान्छेले त एउटाको कुरो गरेर गयो, बालन राम्रो भनौँ, एक दिन उसले नराम्रो भन्दै पछाडि नराम्रो भन्यो भनेदेखि यो पनि दुई जिब्रे रहेछ भनेर मूल्याङ्कन गर्छ श्रोताले। हामीले त कहिले शेरचन्द ओलीलाई गाली गर्ने बेला रविलाई राम्रो देखिया हुन्छौँ, रविलाई पेलेको देख्दाखेरि शेरचन्द ओलीलाई गाली गरेका हुन्छौँ, हो। त्यो बेला बालेनले भनेका शब्दहरूबाट बालेनलाई हामीले सपोर्ट गरिरहेका हुन्छौँ। अहिले ज्ञानबहादुर शाहीलाई मैले प्रत्यक्ष रूपमा गाली गरेँ, जब सदना प्रचण्ड शेरचन्द ओलीलाई ज्ञानबहादुर शाहीले थर्काउँछ नि, त्यो दिन गर्वका साथ त एउटा केटो गएछ भनेछ भनेर भन्छौँ हामी। हामीले त जे देख्यो त्यही भन्ने हो नि त, जे देख्यो त्यही भन्ने त हो नि। अनि टिकटक काटेर एउटा आवाज राखेर त्यसा रिप लेख्ने समुदाय छ यहाँ देशा। कुन प्रसङ्ग कहिले के कारणले भने के भन्न खोज्या भनेर बुझ्दैन। उही गगन थापाले जथाभावी प्रधानमन्त्रीले बोल्दै हिँड्ने होइन, म प्रधानमन्त्री बनाइदियो भनेदेखि सबैलाई मोबाइल दिन्छु, एउटालाई गाडी दिन्छु, 5 लाखसम्म ऋण दिन्छु भन्ने भन्न पाइन्छ भने त ऋण दिन्छुसम्म मात्रै काटेर हालिदिएर के गरिदियो, बाँकी भन्दैन।
भाइरल बनाइदियो।
अब जब मैले ओ बौला के के दिन्छु भनेर भन्दो रहेछ हावा भने, अस्ति तपाईँले खिचेको भिडियोमा मैले उदाहरण दिया हो, छोरीलाई ऋण लाग्छ 1 करोड रुपियाँ पैसा, छोरीको बिहे र पढाउँदाखेरि 1 करोड लाग्यो, किस्ता कसको भागा भनेको थिएँ, त्यसमा मैले छोरो छुटाएको छु त्यो भिडियोमा, हुनुपर्छ के थाहा छुटाएको छु, त्यो भनेको चिज के त्यो दुनियाँलाई मार्मिक भयो, त्यो मैले दिएको शिक्षामा यसो गर्दाखेरि हुन्छ, यस्तो अवस्था आउन सक्छ भनेर दिएको तपाईँले सोद्धा सोध्दै बनाइएको उदाहरण हो। त्यो उदाहरण मात्रै काटेर संसार व्यापी सुख स्वर्गभित्र छोरी पढाउन हुँदैन मित्र भनेर सुनाइदिए मान्छेले। मैले छोरी नपढाउ भने हो, बाउको खर्चै नलाउने उपाय खोजे हो त मैले, छोरोलाई नै छोरीलाई होइन, जो पढ्छ उसैलाई, त्यो उपाय पो मैले तपाईँसँग सेयर गरे हुँ भने यो टुक्रो काट्नेसँगहरूसँग कसैको केही भन्न सकिँदैन। त्यसकारण ढुलमुल हुन्जेलसम्म घुलमिल हुँदैन, ढुलमुले घुलमुले हुँदैन, घुलमुल हुनलाई अडानमा बस्नुपर्छ। इज्जत भएको मान्छे अहिले ठाउँमा नपुग्ला, भोलिको दिन रहन्छ।
लस, धन्यवाद यहाँलाई।
हस्त नमस्कार।